देश–विदेशमा नेपाली गौरवको प्रतीकका रूपमा चिनिने भोजपुरे खुकुरी आज पनि स्थानीय कालीगढहरूको हातमै चम्किरहेको छ। परम्परागत सिप र आधुनिक प्रविधिको संयोजनमा बन्ने भोजपुरे खुकुरीको माग नेपालभित्र मात्रै होइन, अमेरिका र बेलायत लगायत देशहरूमा समेत बढ्दै गएको छ। देश–विदेशमा आफ्नो विशेष पहिचान बनाएको भोजपुरे खुकुरी आज पनि स्थानीय कालीगढहरूको हातमै चम्किरहेको छ। भोजपुर खुकुरी उद्योगका लागि परिचित जिल्ला हो। यहाँ अहिले पनि माग अनुसारका विभिन्न प्रकारका खुकुरी तयार पारिन्छन्। स्थानीय खुकुरी व्यवसायी हिरा श्रेष्ठका अनुसार भोजपुरमा बन्ने खुकुरीको मूल्य न्यूनतम 500 रुपियाँदेखि अधिकतम 52,000 रुपियाँसम्म पर्छ। भोजपुरे खुकुरी नेपालका विभिन्न ठाउँसँगै विदेशबाट पनि माग हुने गरेको छ। यहाँका खुकुरीहरू देशभित्र मात्रै होइन, विदेशसम्म निर्यात हुन्छन्। मागका आधारमा साधारणदेखि विशेष डिजाइनका खुकुरी बनाइने गरेको श्रेष्ठले बताउनुभयो। उच्च मूल्यका खुकुरी विशेष मागका आधारमा बन्ने गरेको छ। त्यसका लागि उच्च गुणस्तरका फलाम, काँसा र काठ प्रयोग गरिने उहाँले बताउनुभयो। भोजपुरे खुकुरीले बजारका दैनिक सामान्य माग धान्ने गरे पनि कहिलेकाहीँ ठूलो परिमाणमा माग आउँदा बजारको माग पूरा गर्न कठिन हुने पनि उहाँको भनाइ छ। परम्परागत सिप र नयाँ प्रविधिको मिश्रण सहित तयार हुने भोजपुरे खुकुरी अहिले पनि नेपाली साहस, गौरव र पहिचानको प्रतीकका रूपमा परिचित छ। भोजपुर आउने आन्तरिक तथा बाह्य पर्यटक भोजपुरे खुकुरीलाई स्मृति उपहारका रूपमा लिएर जाने गर्छन्। यसले यहाँको पर्यटन र स्थानीय अर्थतन्त्रमा पनि योगदान पुर्याएको स्थानीयहरू बताउँछन्। पहिले हातको सहायताले मात्र बनाइने खुकुरी अहिले आधुनिक उपकरणको सहयोगमा अझ आकर्षक र बलियो बनाइन्छ। फलाम तताउने, छेउ धारिलो पार्ने, फलाम पिट्ने, बिँड लगाउने, दाब बनाउने काम अहिले पनि स्थानीय कालीगढहरूले नै आफ्नै सिपले गर्दै आएका छन्। भोजपुरे खुकुरी देशका विभिन्न ठाउँसँगै अमेरिका, बेलायत लगायत देशबाट पनि माग हुने गरेको व्यवसायीहरूको भनाइ छ।